जय मसीह साथी, नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 42 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको दास। मेरो दास यही छन् जसलाई म समर्थन गर्दछु, मेरा चुनिएका जन जसमा म प्रसन्न हुन्छु, तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिको बीचमा न्याय ल्याउनेछ। तिनी यी चिच्याउने छैनन् वा कराउने छैनन्, अर्थात् तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। तिनको निगालो तिनले भाँच्ने छैनन् र दिप दिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिने छैन तबसम्म न त तिनी दुर्बल हुनेछ न त निरुत्साहित हुनेछन्। तिनको व्यवस्था टापुले यी आफ्नो आशा राख्नेछन्। परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलिनु हुने अनि पृथ्वी र त्यसमा उत्पन्न हुने सबै फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास र त्यसमा हिडडुल गर्ने हुने आत्मा दिनुहुने। म परमप्रभुले तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समाउनेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिको निम्ति करार र अन्य जातिहरूको निम्ति ज्योति बनाउँदैछु। अन्धकारका आँखा खोलिदिन, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तनासाबाट निकाल्न म परमप्रभु हुँ र मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन, अर्थात् मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलाका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुन अघि नै म तिनीहरूका बीचमा तिमीहरूलाई प्रकाशित गर्नेछु। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, उहाँको प्रशंसा पृथ्वीको पछिल्लो छेउदेखि गर। हे तिमी समुद्रका यात्रा गर्ने हो, त्यसमा भएका सारा थोक हो, हे टापु र तिनमा भएका सबै बासिन्दा हो, मरुभूमि र त्यसमा भएका नगरहरूले आफ्ना आफ्ना स्वर उचाल। केदार बसेका बस्तीहरूले गाउन् र सेलाका मानिसहरू आनन्दले गाउन्। तिनीहरू पर्वतका टापुराहरूबाट कराउन्। तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टापुहरूका प्रशंसाको घोषणा गरून्। परमप्रभु शक्तिशाली पुरुष चाहिँ यी निस्किनुहुन्छ, एउटा योद्धा चाहिँ उहाँले आफ्नो जोस देखाउनुहुन्छ। उहाँले कराउनुहुनेछ र ठुलो स्वरले युद्ध ध्वनि उठाउनुहुनेछ। उहाँ आफ्ना शत्रुहरूमाथि विजय हुनुहुनेछ। धेरै समयसम्म म चुपचाप बसेँ, म शान्त बसेँ र आफैलाई रोकिराखेँ। तर बच्चा पाउन लायक स्त्री झैँ अब म कराउँछु। मलाई स्वाँ स्वाँ हुन्छ, सास फेर्छु। म पहाड र डाँडाहरूलाई उजाड पार्नेछु र तिनका सारा वनस्पतिहरूलाई सुकाइदिनेछु। नदीहरूलाई म टापुरामा परिणत गर्नेछु र दहहरूलाई सुकाइदिनेछु। म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटो म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अँधेरोलाई उज्यालो र खाल्टाखुल्टीलाई यी सम्मान बनाउनेछु। म यी कामहरू गर्नेछु र तिनीहरूलाई त्याग्ने छैन। तर देवदारमा भरोसा राख्नेहरू र मूर्तिलाई तपाईँ नै यी हाम्रो ईश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछन्। हे बहिरा हो सुन, हे अन्धा हो सुन र देख, मेरो दासहरू बाहेक अन्धो को छ? अर्थात् मैले पठाउने समाचार बाहेक जस्तो अरू को बहिरा छन्? मसित समर्पित हुने झैँ अन्धा को छ? परमप्रभुको दास जस्तो अन्धो को छ? मैले धेरै कुराहरू देखेको छ तर ध्यान दिएको छैन। तेरो कान त खुल्लै छन् तर मैले केही सुन्दैन। आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। तर त्यो कुरा यस्तो जाति हो जो ठगिएका र लुटिएका छन्। तिनीहरू सबै खाडलमा जागिएका छन्, अर्थात् तिनीहरू जेलखानामा लुकाएका छन्। तिनीहरू लुटिएका छन्, तिनीहरूलाई लुटाउने कोही छैनन्। तिनीहरू लुट बनाएका छन् र तिनीहरूलाई फकाई पठाइदेऊ भन्ने कोही छैन। तिनीहरूमध्ये को छ जसले त्यस कुरालाई सुन्छ, अर्थात् आफ्नो समयमा ध्यान दिन्छ? याकुबलाई लुट बन्न र इजरायललाई डाकुहरूको वशमा पार्न कसले सुम्पिदियो? त्यो परमप्रभु होइन र, जसको विरुद्धमा हामीले पाप गरेका छौँ? किनकि तिनीहरू उहाँको बाटो हिँडेन, तिनीहरूले आफ्नो व्यवस्था पालना गरेन। यसकारण उहाँले तिनीहरूमाथि आफ्नो बलिरहेको रिस र लडाइँको हिंसा पखाउनुभयो। त्यसैले तिनीहरूका चारैतिर आगो सल्कियो, तापनि तिनीहरूले बुझेनन्। तिनीहरूलाई भस्म पारियो। तिनीहरू आफ्नो कुरा मानेनन्, मनमा राखेनन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।